पाकिस्तानले चीनबाट J-35A stealth fighter jet किन्न लागेको छ। कैयौं रिपोर्ट्समा यस्तो दावी गरिएको छ कि यसै वर्ष चीनले पाकिस्तानलाई पाँचौं पुस्ताको एयरक्राफ्ट सुम्पनेछ। तर अहिले यस्ता केही तस्बिरहरू बाहिर आएका छन् जसले डिफेन्स एक्सपर्ट्सलाई पनि छक्कै पारिदिएको छ। सार्वजनिक भएका तस्बिरहरूबाट थाहा हुन्छ कि चीनले आफ्नो थप एक पाँचौं पुस्ताको फाइटर जेट J-20लाई PL-21 मिसाइलले इन्टिग्रेट गरेको छ। PL-21 ultra long range air to air missile हो, जसको क्षमता PL-15 को तुलनामा कैयौं धेरै छ। यद्यपि ती तस्बिरहरू अहिलेसम्म आधिकारिक रूपले भने पुष्टि हुन सकेका छैनन्। तर डिफेन्स एक्सपर्ट्सले यो कुरामा शंका गरेका छन् कि चीनले अत्याधिक गोपनीयताका साथ एडभान्स टेस्ट गरिरहेको छ। PL-21 चीनको आगामी जेनेरेसनको very long range air to air missile हो, जसलाई अमेरिकी AIM-260 JTM र रसियन R-37M जस्ता मिसाइलहरूलाई टक्कर दिन बनाइएको हो। तस्बिरहरू सार्वजनिक भएपछि पाकिस्तानको डिफेन्स एक्सपर्ट्स निकै उत्सुक छन् र दावी गरिरहेका छन् कि चीनले निश्चित रूपमा नै पाकिस्तानी एयरफोर्सका विमानहरूलाई पनि यो मिसाइल दिनेछ। पाकिस्तानी एक्सपर्ट्सले चर्चा गरिरहेका छन् कि पाकिस्तान जसले J-35A लडाकु विमान किन्न लागेको छ, उसलाई निकट भविष्यमा PL-21 missile पनि चीनले दिन सक्छ। पाकिस्तानी अब्जर्भर्सले अनुमान लगाइरहेका छन् कि चीनले पाकिस्तानको J-10C फ्लिटलाई PL-15 missile दिनेछ। त्यो हुँदा J-35A लाई पनि निश्चित रूपमा चीनले PL-21 मिसाइलहरू दिनेछ। पाकिस्तानले चीनबाट करिब 40 युनिट J-35A लडाकु विमान किन्न लागेको छ। केही युनिट छिट्टै नै पाकिस्तानले पाउने पनि ठानिएको छ। PL-21 air to air मिसाइललाई लिएर दावी गरिएको छ कि यसको रेन्ज 300 किलोमिटर भन्दा धेरै छ। केही रिपोर्ट्सहरूमा त यसको रेन्ज 400 किलोमिटर भन्दा पनि धेरै रहेको पनि बताइएको छ। चिनिया एक्सपर्ट्सले यसलाई हाइपरसोनिक मिसाइल मान्दछन्, जसको स्पिड म्याक 4 अर्थात् ध्वनिको रफ्तार भन्दा 4 गुणा रहेको दावी गरिएको छ। यसमा हाई एक्सप्लोसिभ लैजाने क्षमता छ र यसलाई AW&C aircraft, tanker aircraft, high value force मल्टिप्लायर्सलाई निशाना बनाउनका लागि डिजाइन गरिएको छ। J-35 लडाकु विमानको लो अब्जर्भेबल रडार क्रस सेक्सनले यसलाई दुश्मनलाई चकमा दिने क्षमता दिएको छ र PL-21 मिसाइलले यसलाई परेबाट टार्गेटलाई मार हान्ने क्षमता दिन्छ। यसमा भारतको चिन्ताको विषय के हो भने भारतीय रडार मिसाइल अहिलेसम्म 300 प्लस किलोमिटर खालको very long range air to एयरको क्याटेगोरीमा छैन। Su-30 MKI जस्ता भारतीय जेट्सलाई टार्गेट हिट गर्नका लागि निकै नजिक जानुपर्ने हुन्छ। यदि अमेरिकाकै पनि कुरा गर्ने हो भने त अमेरिकी F-35S र F-22S लडाकु विमान आफ्नो स्टेल्थ क्षमताको भरमा लड्दै आएका छन्। तर SWACS चाहिँ ट्याङ्कर र कम्युनिकेसन नेटवर्क यिनीहरूमा निर्भर हुन्छ। यस्तोमा यदि चीनसँग दर्जनौं J-35 वा J-20 fighter jet भए र त्यसमा हरेक लडाकु विमानमा 2 देखि 4 PA-21 मिसाइलहरू लागेको भए त AW&C रिफ्युलर र C-2 प्लेनलाई त्यसको क्षेत्रबाट टाढै बस्नुपर्ने हुन्छ। यदि चीनले यो कम्बिनेसनलाई पूर्ण रूपमा परीक्षण गरेर सफल बनायो भने त यसले सिङ्गो इन्डो प्यासिफिक रणनीतिलाई नै बदलिदिन सक्छ। यस्तोमा भारतले पनि चाँडो भन्दा चाँडो आफ्नो very long range air to air missile जस्तो कि SFDR वा Astra MK-3 air to air missile विकसित गर्नुपर्ने रक्षाविदहरूको भनाइरहेको छ। चीनसँग पहिलादेखि नै करिब 300 J-20 पाँचौं जेनेरेसनको लडाकु विमान छन्। चीनले हरेक वर्ष आफ्नो फ्लिटमा 600 को औसतले J-20लाई थपिरहेको छ। यसको अलावा चीनले 26 डिसेम्बर 2024मा चेङदुमा दुई छैठौं जेनेरेसनको पनि लडाकु विमान चेङदु J-36 र शेनयाङ J-50 को पनि अनावरण गरेको थियो। यसको अलावा अमेरिकाको F-35 Lightning, F-22 Raptor र रुसको Su-57 stealth fighter जेट्सले पनि विश्वमा दबदबा बनाएका छन्। यता J-35 चीनको सबैभन्दा advance next generation stealth fighter हो, जसलाई खास रूपमा PLA नेभीका रूपमा पनि डिजाइन गरिएको हो। तर अब यो पाकिस्तानलाई बेच्ने तयारीमा चीन छ। यसमा AESA radar, internal weapon way, stealth design र नेटवर्क सेन्ट्रिक वारफेयर क्षमता भएको छ। यो आए पाकिस्तानी एयरफोर्सलाई भारतको Su-30 MKI र राफेल जस्ता विमानहरूलाई काबुमा लिन सहज हुने ठानिएको छ। यसका अलावा छैठौं पुस्ताको लडाकु विमान बनाउने दौड पनि तीव्र भइसकेको छ। पाँचौं पुस्तापछि अब विश्व छैठौं पुस्ताको लडाकु विमानहरूको दिशामा बढिरहेको छ, जस्तो कि अमेरिकाले बोइङ F-47 जस्तो प्रोजेक्टमा काम गरिरहेको छ, जसमा एआई, मानव मानव रहित टिमिङ, लेजर वेपन र साइबर क्षमताहरू पनि हुनेछन्। चीन र रुस पनि आफ्नो छैठौं पिँढीको प्लेटफर्मको योजनामा काम गरिरहेका छन्। यस्तोमा भारत भने निकै पछाडि छुटेको छ। छैठौं पिँढीको टेक्नोलोजीमा मोस्ट एडभान्स डिजिटल क्षमताहरू, high power networking, AI, data fusion, cyber युद्ध र ब्याटलफिल्ड कमान्ड नियन्त्रण र सञ्चार क्षमताहरू सामेल हुन्छन्। यी विमान बिना पाइलट नै अपरेट हुन सक्छन् भन्ने पनि ठानिएको छ। छैटौं पिँढीका लडाकु विमानहरू धेरैजसो सिंगल सिट ककपिट हुन्छन्। उडान र ट्रेनिङ धेरैजसो सिमुलेटरमा आयोजित हुन्छन्। केही विमान भने मानवयुक्त पनि हुने ठानिएको छ, जुन एआई समर्थित मिसनहरूलाई अन्जाम दिने खालका हुनेछन्। मानवयुक्त लडाकु विमान अट्याक र डिफेन्सका लागि लोयल विगम्यान वा ड्रोनका झुण्डलाई कन्ट्रोल गर्ने काम गर्ने ठानिएको छ।